नेपाल सरकार मन्त्रिपरिषदको सम्वत 2083 साल वैशाख 25 गते को आजको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि सङ्घीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। दोस्रोमा परराष्ट्र मन्त्रालयको विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014को protocol number 29 P029 Protocol of 2014 to Forced Labour Convention 1930 अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। अर्को पनि सोही मन्त्रालयको संलग्न अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 number 81 C081 Labour Inspection Convention 1947 अनुमोदनका लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। परराष्ट्र मन्त्रालयबाट डिप्लोमेटिक नोट पनि भारतलाई पठाइसक्नु भएको छ। त्यो डिप्लोमेटिक नोट अनुसार दुईटा देशबीच संवाद भइहालेको छ। यो परराष्ट्र मन्त्रालयले आवश्यक काम कारबाही अगाडि बढाएको छ, वार्ता हुन्छ। सबैलाई होइन अरू कोही उत्कृष्ट छ भन्ने लाग्न सक्छ। 6 जना मध्ये 6 जनाको नै कुनै क्षेत्रमा दक्षता बढी होला, त्यो हिसाबले होइन अरूभन्दा उहाँ नै सबसे हो भन्ने कुरा त होइन, तर हामीले चाहिँ मुद्दाको फर्चेटको हिसाबमा चाहिँ उहाँ सबैभन्दा माथि नै देखिनु भएको छ। तर मैले भनेअनुसार नै यो सिस्टमलाई चाहिँ अझ राम्रो बनाउँदै नै जानुपर्छ। अहिलेको लागि अहिलेसम्म चाहिँ कार्यक्षमताको हिसाबमा कसै सिफारिस भएको चाहिँ यो पहिलोपटक हो। नेपालको यो न्याय क्षेत्र सुधार गर्नुपर्छ, त्यसको लागि नीतिगत रूपमा नै कानुनी संवैधानिक रूपमा नै धेरै कुरा सुधार गर्नुपर्छ भन्ने विषय त पहिलादेखि उठ्दै नै आएको हो। आजको दिनसम्म पनि हामीले विभिन्न न्यायपालिकाका कार्यपालिका व्यवस्थापिकालाई चाहिँ अलिकति एकअर्काबाट टाढा राख्नुपर्छ भन्ने विषय त पहिलादेखि हामीले गर्दै नै आएको। सेपरेसन अफ पावरको हामी कुरा गर्छौँ। अहिले नै हेर्दाखेरि न्याय परिषद नै हेर्दाखेरि पनि 5 जना सदस्यमध्ये 3 जना लगभग राजनीति नियुक्ति जस्तो देखिन्छ। त्यहाँबाट सिफारिस हुने न्यायाधीश पनि अब अलिकति राजनीतिक पृष्ठभूमिको आइराख्नु भएको छ भनेर पनि विभिन्न कानुनविदहरूले भनिदिनु आउनुभएको कुरा हो। अब त्यहाँबाट संवैधानिक परिषदको पनि आफआफ्नै टिका टिप्पणी पहिलादेखि हुँदै नै आएको हो। योपालि पहिलोपटक, सम्भवतः पहिलोपटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्चेटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। यसलाई पनि क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्दै अझै राम्रो प्रोसेस बनाउँदै जानुपर्छ। तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ।
मन्त्रालयको सङ्ख्या कति?
मन्त्रालयको सङ्ख्या चाहिँ विभिन्न अध्ययनहरूबाट हामीले गाभ्दै नै सकेसम्म कम बनाउने हाम्रो प्रयास त रहन्छ नै। हाम्रो बाचापत्रमै हामीले अधिकतम 18वटा बनाउने भनेर भनेका नै छौँ। जुन जुन मन्त्रालयको अन्तर सम्बन्ध बढी छ त्यो दुईवटा मन्त्रालय गाभ्छ, त्यो चाँडै नै हुन्छ, त प्रक्रियामा नै छ।